साङ्मा, साङ्मा। याक्थुङ पान्दङ अर्थात् लिम्बू भाषामा साङ्मा भनेको नेपाली भाषामा खार्नु भनेको हो। अङ्ग्रेजीमा to clarify, for example butter and other things. अब यो खार्नु र उमाल्नुमा के फरक छ भन्दाखेरि उमाल्नु भनेको चाहिँ तरललाई अब 100 डिग्री वा त्योभन्दा माथि पानी उम्लिने समयभन्दा माथि ताप दिनु। अब पग्लनु भनेको चाहिँ फेरि पग्लनुलाई लिम्बू भाषामा हामी योममा भन्छौँ। योममा त्यो चाहिँ फेरि के भन्दाखेरि ठोस चाहिँ जस्तो घिउ भयो, हिउँ भयो इत्यादि ठोस वस्तु चाहिँ तरल अवस्थामा पुर्याउनु ताप दिएर, त्यसलाई चाहिँ योममा लिम्बू भाषामा, नेपालीमा पगाल्नु, अङ्ग्रेजीमा टु मेल्ट भन्छौँ। तर यो खार्नुलाई चाहिँ लिम्बू भाषामा साङ्मा, नेपालीमा खार्नु, अङ्ग्रेजीमा टु क्ल्यारिफाई भन्छौँ। त यो भनेको चाहिँ के भन्दा ताप त तापै दिने हो, तर के भन्दाखेरि तरल भए जस्तो तेल छ, कच्चा तेल, खास गरेर कच्चा तेललाई खाने अवस्थासम्म पुर्याउने, त्यतिखेरसम्म हामीले ताप दिने त्यो क्रियालाई हामी खार्नु भन्छौँ। ठोसलाई तरल बनाएर पनि खानेसम्म अवस्थामा, खान योग्य अवस्थामा पुर्याउनसम्म ताप दिनुलाई पनि हामी खार्नु भन्छौँ। आज म यही कुरालाई अगाडि सार्छु। जस्तो घिउ ठोस वस्तुको रूपमा भएको घिउलाई ताप दिँदाखेरि तरल बन्छ, तर त्यत्तिकैमा त्यो खान योग्य त हुँदैन। त्यसलाई निश्चित ताप दिएर खान योग्य तरल भएर पनि पग्लिएर पनि खान योग्य अवस्थासम्म पुग्ने गरी ताप दिनु हो, त्यसलाई चाहिँ खार्नु भनेको हो। यसलाई लिम्बू भाषामा योममा भन्यो भने चाहिँ यो चाहिँ पगाल्नु भयो। अब यो चाहिँ साङ्मा भन्नु पर्यो। लिम्बू भाषामा यसलाई चाहिँ साङ्मा भन्नु पर्यो। हो, यही साङ्मा अर्थात् खार्नु, टु क्ल्यारिफाई, यसैलाई म वाक्यमा प्रयोग गर्छु। हजुरहरूले सुन्नुहोला। मैले खारेँ भन्दाखेरि लिम्बू भाषामा साङ्घुङ भन्नुपर्छ, साङ्घुङ। म खार्छु भन्दा लिम्बू भाषामा साङ्घुङ, साङ्घुङ भन्नुपर्छ। म खार्नेछु भन्दा लिम्बू भाषामा साङ्घुङ, साङ्घुङ भन्नुपर्छ। तपाईँले खार्नुभयो, तपाईँ भनेको एकजना, तपाईँले खार्नुभयो भन्दा केसाङ्घु, केसाङ्घु भन्नुपर्छ। तपाईँ खार्नुहुन्छ भन्दा लिम्बू भाषामा केसाङ्घु, केसाङ्घु भन्नुपर्छ। तपाईँ खार्नुहुनेछ, तपाईँले खार्नुहुनेछ भन्दा लिम्बू भाषामा केसाङ्घु, केसाङ्घु भन्नुपर्छ। अब उहाँले खार्नुभयो, उहाँ भनेको एक पुरुष वा एक स्त्री, उहाँले खार्नुभयो भन्दा साङ्घु, साङ्घु भन्नुपर्छ। उहाँ खार्नुहुन्छ भन्दा लिम्बू भाषामा साङ्घु, साङ्घु भन्नुपर्छ। उहाँ खार्नुहुनेछ, उहाँले खार्नुहुनेछ भन्दा लिम्बू भाषामा साङ्घु, साङ्घु भन्नुपर्छ। अब यो साङ्मा क्रियाको म केही आज्ञार्थ वाक्य म प्रस्तुत गर्छु। तपाईँ एकजना, तपाईँ खार्नुहोस् भन्दा लिम्बू भाषामा साङ्घे, साङ्घे भन्नुपर्छ। तपाईँहरू दुईजना, तपाईहरू खार्नुहोस् भन्दा साङ्घेच्छे, साङ्घेच्छे भन्नुपर्छ। तपाईहरू भनेको दुईभन्दा बढी, तपाईहरू खार्नुहोस् भन्दा साङ्घेम्मे, साङ्घेम्मे भन्नुपर्छ।